दिपा मानन्धर दिदीलाई औपचारिक स्वागत मन्तव्य गरिदिनको लागि आग्रह गर्छु।
नमस्कार। आज यहाँ पाल्नुभएका सबै अतिथिहरूलाई मेरो हार्दिक अभिवादन। लोक भावना त्रैमासिक पत्रिकाले आज विमोचन गर्न लागेको हार्दिक स्वागत गर्दछु।
धन्यवाद केदारजी। यस कार्यक्रमका अध्यक्षज्यू, यसमा आसीन आदरणीय व्यक्तित्वहरू र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू सबैमा मेरो नमस्कार स्वीकार्नुहोस्। अब यहाँ मैले धेरै दिग्गजहरू देखिरहेको छु। शान्तदास दाईसँग चाहिँ पहिलादेखि नै हामीले भन्दा धेरै चाहिँ समय बिताउनु भएको मानिसहरू, उहाँको बारेमा धेरै थाहा पाउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। तैपनि अब मैले यो उहाँको विषयमा स्नातकोत्तरमा चाहिँ एउटा शोध गरेको थिएँ र छोटो समयमा तपाईँहरूको अमूल्य समयलाई ख्याल गर्दै यो उहाँको जीवनी प्रस्तुत गर्ने चाहिँ कोसिस गर्दैछु। उहाँको जन्म विक्रम सम्वत 1991 साल ज्येष्ठ शुक्ल दशमीको दिन, दशहरा तिथिको दिन भएको थियो। नेवारी परम्परामा चन्द्रपात्रलाई मान्य भएर पनि होला उहाँको धेरै ठाउँमा चाहिँ गते उल्लेख भएको छैन। र अब मैले चाहिँ के विचार गरेँ भन्दा पहिला मैले थेसिस लेख्ने बेलामा पनि त्यो गते मैले उल्लेख गरिनँ र पछि खोज्दै जाँदाखेरि त्यो अहिले त सफ्टवेयरहरू हुन्छ, मैले एकजना हाम्रो ज्योतिष साथी हुनुहुन्थ्यो रमेश भट्टराई, उहाँलाई चाहिँ यो 1991 सालको दशहरा तिथि कहिले पर्ने रहेछ सफ्टवेयरमा हेर्नुहोस् त भन्दाखेरि त्यो चाहिँ असारको 8 गते पर्ने रहेछ। त्यो कुरा हामीलाई पछि मात्रै थाहा भयो। पहिला चाहिँ दशहरा तिथिहरू मात्रै त्यो 1900 र त्यो चाहिँ 8 गते पर्ने रहेछ। पछि दिनेश राज पन्त सरले, इतिहासविद, उहाँले पनि त्यो हेर्नुभयो र उहाँको चिनाको फोटो पनि रहेछ। हेर्दाखेरि अनि त्यो चाहिँ उहाँको जन्म चाहिँ 1991 साल ज्येष्ठ शुक्ल दशमी असारको 8 गते भएको थियो। र उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ बाल साहित्यको चाहिँ शिखर पुरुष, वरिष्ठ बाल साहित्यकार, बाल साहित्य रत्न, भाषा साहित्यको खण्डमा चाहिँ लेखक, अनुवादक, सम्पादक, प्रकाशक, अन्वेषक, प्रचारक तथा प्रसारकको रूपमा चाहिँ हामी उहाँलाई चिन्छौँ। र यो हिसाबले हेर्दाखेरि उहाँलाई बहुआयामिक व्यक्तित्व भनेर भन्न सकिन्छ। र उहाँ आफ्नो वैयक्तिक उन्नयनभन्दा समाजको सामाजिक उन्नयनमा चाहिँ आफ्नो जीवन समर्पित गर्ने व्यक्तित्व पर्नुहुन्छ। उहाँ जन्मिँदै गर्दाखेरि त्यति बेलाको समयमा विद्यालयहरू धेरै थिएन, त्यो कारणले गर्दा उहाँले शिक्षाको रूपमा चाहिँ घरमै सानो अक्षरहरू सिक्नुभयो र त्यसपछि जेपी स्कुलमा पछि 6 वर्षको उमेरमा चाहिँ भर्ना भएर औपचारिक शिक्षा सुरुवात गर्नुभयो र त्यो औपचारिक शिक्षा सँगसँगै उहाँ आफ्नो टोलको त्यति बेलाको एसएलसी पास गर्ने टोलभरिकै पहिलो व्यक्ति हुनुहुन्थ्यो। झोचे टोलको चाहिँ पहिलो व्यक्ति हो उहाँ एसएलसी पास गर्ने। र त्यसै गरी उहाँले आइएको अध्ययन चाहिँ त्यो मैले उल्लेख गरेँ। र त्यसपछि शिक्षामा चाहिँ उहाँले त्रिभुवन विश्वविद्यालयबाट स्नातकसम्म गर्नुभयो र उहाँले आफ्नो जीवनकालको 6 दशकभन्दा बढी समय बाल साहित्यमा व्यतीत गर्नुभए पनि उहाँ बाल साहित्यको सिद्धान्त सिकेर सिद्धान्त अनुसार चाहिँ बाल साहित्यमा लाग्ने भनेर लाग्नुभएको व्यक्ति उहाँ चाहिँ होइन। उहाँले आफ्नो काम गर्ने सिलसिलामा सुरुवातमा शान्ति विद्यागृहमा चाहिँ एउटा स्वयंसेवक शिक्षक, चित्रकलाको शिक्षकको रूपमा चाहिँ उहाँ बालबालिकाहरूसँग काम गर्दै जानुभयो, बालबालिकाहरूलाई चित्र सिकाउने र त्यही समयमा बालबालिकाहरूसँग चाहिँ उहाँ काम गर्नलाई प्रेरित हुनुभयो, रमाउनु भयो र चित्रकलाको साथसाथै उहाँले तारा नामको भित्ते पत्रिका, हस्तलिखित भित्ते पत्रिका चाहिँ प्रकाशन गरेर यसरी चाहिँ लाग्नुभएको हुन्छ। र उहाँको बाल साहित्यको जीवन हेर्दाखेरि उहाँले पहिलोचोटि लेख्नुभएको कविता नेवारी भाषा, उहाँले सुरुमा आफ्नो मातृभाषामै नेवारी भाषामै चाहिँ साहित्य सिर्जना गर्नुभयो र त्यसमा लगभग पार्सा नाम गरेको कविता जुन अप्रकाशित छ, उहाँले चाहिँ पहिलोचोटि लेखेको कविता हो कि भन्ने कुरा चाहिँ उहाँको स्मृतिमा थियो। र त्यसै गरी उहाँ प्रकाशित रूपमा 2015 सालमा आएपछि सत्यस्वरूप भन्ने साथीसँग चाहिँ एउटा निबन्ध सम एसेज भन्ने अङ्ग्रेजीमा पनि उहाँले लेख्नुभयो। त्यो चाहिँ उहाँको प्रकाशित कृतिको चाहिँ पहिलो प्रकाशित कृति भनेर चाहिँ हामी मान्न सक्छौँ। त्यस्तै गरी मौलिक लेखहरूमा मरुभूमिमा एक राज्य भन्ने कथा 2020 सालमा प्रकाशित थियो त्यो कथा चाहिँ। र त्यस्तै गरी उहाँले अब उहाँ लेखक त हुँदै हो र सुरुवातमा वयस्क साहित्य लेखे पनि पछिल्लो समयमा पछिल्लो 6 दशक उहाँको जीवनको पछिल्लो 6 दशक चाहिँ बाल साहित्यतर्फ चाहिँ उहाँको धेरै चाहिँ बाल साहित्यमै समय व्यतीत भएको छ। पछि उहाँले वयस्क साहित्य भन्दा नि बाल साहित्यमै जीवन व्यतीत गर्नुभयो र थुप्रै कृतिहरू, मौलिक कृतिहरू, अनुवाद, नेपालमा त्यति बेला गुणस्तरीय बाल साहित्यहरू थिएन। त्यो कारणले गर्दा उहाँले अनुवाद गरेर विदेशी साहित्यको चाहिँ कृतिहरूलाई नेपाली भाषामा अनुवाद गरेर प्रकाशित गर्ने काम गर्नुभयो। र यसरी चाहिँ उहाँ अनुवादक व्यक्तित्व पनि उहाँको देखिन्छ, प्रकाशक व्यक्तित्व, अनुवाद गर्ने, लेख्ने, प्रकाशन गर्ने, त्यसपछि त्यति मात्रै होइन, उहाँ चित्र पनि आफै कोर्नुहुन्थ्यो र चित्र बनाउने चित्रकारहरूलाई पनि उहाँहरू यस्तो बनाउँछ भनेर एउटा निर्देशन दिन सक्नुहुन्थ्यो र आफै पनि बनाउनुहुन्थ्यो। कुनै बेला चित्रकारहरू व्यस्त हुनुभएको समयमा अब पत्रिका निकाल्नु पर्यो अथवा किताब निकाल्नु पर्यो भने आफैले चित्र लेखेर पनि उहाँ चाहिँ पुस्तक प्रकाशन गर्नुहुन्थ्यो। र उहाँको व्यक्तित्व हेर्दाखेरि सुरुमा शान्ति विद्यागृह होस् अथवा बाल सेवा विद्यालयमा पनि उहाँ प्रधानाध्यापक भएर नै काम गर्नुभयो। त्यसै गरी आफ्नो जीवनको अन्तिम कालसम्म शिक्षा क्षेत्रसम्म उहाँ जोडिरहनु भएको थियो। यसको मतलब त्यही झोसे टोलमा रहेको निम्न वर्गका व्यक्तिहरू पढ्ने, मजदुरहरूका छोराछोरीहरू पढ्ने, त्यहाँ विद्योदय स्कुल भन्ने थियो। त्यो स्कुलमा उहाँ चन्दादातादेखि लिएर त्यो विद्यालयलाई राम्रो बनाउनुको लागि व्यवस्थापन समितिमा बसेर आफ्नो जीवनको अन्तिम कालसम्म चाहिँ त्यो विद्यालयलाई राम्रो बनाउन चाहिँ लाग्नुभयो।
एकदमै मिलाएर राखेको प्याकेट चाहिँ हाम्रा साना जीवन र चेष्टालाई दिनुको लागि आग्रह गर्छु। अनि त्यस सँगसँगै हाम्रो अतिथिहरूलाई पनि हात हातमा पुस्तक राखिदिनुको लागि लोक भावनाको 71औं अङ्क शान्तदास स्मृति विशेषाङ्कलाई विमोचन गरिदिनुको लागि आग्रह गर्छु। लागि रामकृष्ण डङ्गोल प्रतिनिधि, उहाँ पाठक पनि हुनुहुन्छ, प्रतिनिधि सम्पादक अनि प्रबन्ध सम्पादक रमण कुमार लाल, त्यसै गरी प्रकाशन व्यवस्थापक भनेर जुन आचार्य हुनुहुन्छ, त्यसै गरी कृष्णमोहन जोशी हुनुहुन्छ। र यसको आवरण बनाउनु भएको युवक श्रेष्ठ जो बालकोशलीका चित्र सम्पादक पनि हुनुहुन्छ, के के कर्मचारी सर आज आइपुग्नु भएको छैन होला, उहाँ बाल साहित्य बालकोशलीका प्रधान चित्र सम्पादक हुनुहुन्थ्यो, उहाँलाई पनि आज हामी सम्झिन्छौँ, उहाँ आउने कुरो पनि थियो। त्यसै धेरै धेरै धन्यवाद। यो आज 2082 साल पुस महिनाको 12 गते लोक भावना वैचारिक तथा साहित्यिक त्रैमासिकको 71औं अङ्क शान्तदास स्मृति विशेषाङ्क विमोचन भएको छ। एकपल्ट यसको चाहिँ विशेष यो स्मृतिको सम्पादक मण्डलमा पनि हुनुहुन्थ्यो। 114 जनाको जुन यो मोटो 500 भन्दा बढी होइन, 504 लगभग 550 506 पेजको एउटा पुस्तक निस्केको छ। यो नेपाली बाल साहित्यलाई बुझ्नको लागि र नेपाली बाल साहित्यलाई अझ अगाडि बढाउनको लागि र हाँक्नको लागि पनि यो पुस्तक काम लाग्ने हुनसक्छ। किनकि यस्ता दस्तावेजहरू भनेका हाम्रा सिद्धान्त प्रतिपादनका लागि होस् अथवा अब हामी मन्तव्यतिर जान्छौँ। मन्तव्यको श्रृङ्खला ठिक ठिकै छ, धेरै लामो पनि छैन, धेरै छोटो पनि छैन, इमान्दारीका साथ भनिहाल्दाखेरि अगाडि जानकारी दिनु पनि। तर हाम्रो आज मन्तव्यको लागि चाहिँ हामी समय धेरै छुट्याएका छौँ। अब सुरुमा मोहन विक्रम सिंह लाई म शान्तदास दाईसँगका संस्मरणहरू आफ्नो मन्तव्यमा राखिदिनुको लागि आग्रह गर्छु।
श्री शान्तदास जीको यो पुस्तक विमोचनको अवसरमा यहाँ तपाईँहरू आदि सबैलाई उपस्थित हुनु पाउनु र यो पुस्तक विमोचनको लागि सौभाग्य प्राप्त हुनु धेरै खुसीको कुरा हो। त्यसको लागि मैले तपाईँहरू सबैलाई अभिनन्दन दिन चाहन्छु। खासै आयोजक साथीहरूलाई पनि त्यसको लागि मैले धेरै अभिनन्दन दिन चाहन्छु। वास्तवमा शान्तदाससितको मेरो सम्बन्ध धेरै पहिलेको हो। हामी दुवैजना करिब करिब सँगसँगै जन्मेका हौँ। उहाँ 91 सालमा जन्मनुभयो, म 92 सालमा जन्मेँ। 2-4 महिनाको मात्र हाम्रो अन्तर हो। तर जीवनका व्यावहारिक क्षेत्रहरूमा हामीले साथसाथै यहाँ काम गर्ने प्रयत्न गऱ्यौँ। खास गरी उहाँको जीवनको मुख्य क्षेत्र बालबालिकाहरूको जीवनलाई बारेमा लेख्ने, त्यसमा सही सन्देश दिने, तिनीहरूलाई माथि उठाउन कोसिस गर्ने रह्यो। वास्तवमा उहाँको जीवनको अर्धा पक्ष नै त्यसमा गयो भने पनि हुन्छ। त्यो नेपालको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। जीवन कस्तो बन्छ, भविष्य कस्तो बन्छ, देश कस्तो भएर बन्छ भन्ने कुरा, बालबालिकाहरू कस्ता बन्छन् भन्ने कुरामाथि निर्भर गर्दछ। बालिकाहरू त राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। बालबालिका हुँदैमा कुनै देशको विकास हुँदैन। बालबालिकाहरूको दृष्टिकोण कस्तो बन्छ, चरित्र कस्तो बन्छ, उनले भविष्यमा कुन प्रकारको दृष्टिकोण ध्यान दिन्छन्, त्यसमाथि नै कुनै भविष्यको निर्भर गर्छ। त्यसका हामी सबै पुराना पुर्खाहरूले बालबालिकाहरूलाई उच्च रूपमा उठाउनुको लागि हामीले प्रयत्न गर्नुपर्दछ। आज यो गुनासो प्रायः आइरहन्छ, नयाँ पिँढी बालबालिका विद्यार्थीहरूमा कतिपय गलत प्रकारका चालचलनहरू बढिरहेका छन् भन्ने चिन्ता सबैलाई आउँछ। ड्रगको र विश्वव्यापी अभियान चलेको छ। त्यसले नेपालका बालबालिका युवाहरूलाई पनि ठुलो असर पारेको छ। यसै कुनै देशका बालबालिका अत्यन्त शुद्ध हुन्छन्, पवित्र हुन्छन्। उनीहरूले आत्मामा देश र भविष्यको शुद्ध सपना बोकेर आएका हुन्छन्। नराम्रा कुराहरू उनीहरूले सोचेर आउँदैनन्। तर समाजका कयौँ गलत तत्त्वले ती कलिला बालकहरूलाई आफ्नो उद्देश्यमा, आफ्नो मतलबमा, आफ्नो स्वार्थमा लैजाने प्रयत्न गर्छन्। त्यसैले हामीले देखाउनु छ, आजको मात्र कथा होइन, हजारौँ वर्षदेखिको कथा हो। समाजमा कयौँ नराम्रा तत्त्वहरू पनि हुन्छन्, डाकु हुन्छन्, बदमास हुन्छन्, भ्रष्टाचारी हुन्छन्, पाखण्डीहरू हुन्छन्। र सबैलाई शक्ति चाहिएको छ। त्यो शक्तिको ऊर्जा भनेको बालबालिका हुन्।
उहाँले उहाँसँगको सन्दर्भहरूलाई जोडेर आफ्नो मन्तव्य राखिदिनु भयो। म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। हामी छोटो मिठो कार्यक्रम गर्ने भएर।
हामीले सल्लाह गरिराख्दाखेरि मन्तव्यहरूलाई छोटै बनाउनुपर्छ भन्ने नै हो, किनकि धेरै कुराहरू त यो पुस्तकमा आइसकेको छ। यो भन्न चाहन्छु आदरणीय राजनीतिज्ञ चन्द्रप्रकाश मैनालीलाई आफ्नो मन्तव्य राखिदिनको लागि आग्रह गर्छु। र
सञ्चालकज्यू धन्यवाद। यो बाल साहित्यकार शान्तदास मानन्धरको स्मृति विशेषाङ्क विमोचन कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन प्रतिष्ठित विद्वान शान्तदास मानन्धरका परिवारजन, इष्टमित्र, सहकर्मी, उहाँबाट प्रेरित, प्रभावित र प्रेरित सबैजनहरूमा म हार्दिक अभिवादन नमस्ते गर्न चाहन्छु। मैले अर्थ गर्नै नसक्ने, क्षमा माग्नुपर्ने कुरा हो। म भनेको समयमा अलिकति समयमै म आउन सकिनँ, मैले क्षमा माग्न चाहन्छु। र मैले यति भनौँ कि उहाँको विषयमा म आउँदा आउँदै जसले उहाँको विषयमा, उहाँको जीवनी, उहाँका कामको विषयमा बोलिरहनु भएको थियो, ती कुराहरूलाई पुनरुक्ति गर्नु म जरुरी ठान्दिनँ, त्यो सार्वजनिक भइसकेको छ। साथै यति ठुलो ग्रन्थ पनि प्रकाशित भएको छ, त्यसले उहाँका जीवनका विभिन्न पाटो, पक्ष, योगदान, उहाँका गुण, उहाँका कामबाट सिक्नुपर्ने कुराहरू सबै सङ्ग्रहित छन्। त्यसको विषयमा पनि यहाँ चर्चा गर्नु सम्बन्धित व्यक्तिले के उठाउनु एउटा कुरा हो, म त्यसलाई पनि दोहोऱ्याउन चाहन्न। वास्तवमा उहाँको एउटा जीवन होइन, समाज सेवा, समाजको परिवर्तन र समाजको चेतना उन्नयन गर्ने काममा नै उहाँको जीवन व्यतीत भएको पाइन्छ। सुरुमा उहाँ र उहाँ जस्तै सहकर्मीहरूले अब जुन नेपाल चीन मैत्री र नेपाल चीनको एकअर्का विरुद्धका सिकाइहरूलाई उहाँहरूले जुन बढुवा दिनुभयो र त्यसबाट त्यस बेलाका प्रौढ मान्छेहरू, त्यस बेलाका समाजका जिम्मेदार मान्छेहरू लाभान्वित हुन पुगे। उहाँले शिक्षाको सेवा गर्नुभयो, समाजको सेवा गर्नुभयो, जनप्रतिनिधि पनि हुनुभयो, यी सबै कुरा देखिन्छ। र आखिरमा उहाँले बाल साहित्यमा आफ्नो सम्पूर्ण समय पछिल्लो कालमा उहाँले व्यतीत गर्नुभयो। उहाँ नेपालको बाल साहित्यको एउटा स्तम्भ मानिनुहुन्छ। त्यसको सिद्धान्त, त्यसको सिप, शिल्पी र त्यसका उत्पादनहरू चाहिँ उहाँलाई स्तम्भ मान्न सकिन्छ। र मैले के देखेको छु भने यी विषय त छन् नै, तर मैले के देखेँ भने उहाँको जीवनमा जस्तो जब 17 सालको एउटा राजाले कदम चाले, त्यस बेलाको स्थितिमा सबै दलहरू प्रतिबन्धित हुने र दलहरू विभाजित र विघटित भएर जाने क्रममा पनि उहाँहरूले त्यो दलहरूले फिजाउने, खास गरिकन कम्युनिस्ट दलहरूले फिजाउने जुन प्रगतिशील विचार, देशभक्तिपूर्ण विचार, जनसेवी विचारलाई उहाँ र उहाँका साथीहरू, जस्तो उहाँसँग जोडिनुहुन्छ हाम्रो उहाँसँग जोडिने श्याम प्रसादज्यूहरू लगायत अरू धेरै व्यक्तित्वहरू जोडिनुहुन्छ र उहाँहरूले त्यसलाई भूमिगत ढङ्गले ती विचार सिद्धान्तलाई र ती नीतिहरूलाई अगाडि बढाउनमा उहाँले लामो समय पनि काम गर्नुभयो र त्यसबाट धेरै मानिसहरू प्रेरित र प्रभावित भए। त्यसबेला चीन क्रान्ति थियो, पूर्व नेपालमा, नेपालको पूर्वमा पछि नचलन भयो, पछि झापा विद्रोह भयो। यस्ता कुराहरूलाई, यिनीहरूका सन्देशहरूलाई ग्रहण गरेर त्यसलाई आफ्नै सञ्जालबाट सम्प्रेषित गर्ने कुरामा उहाँको ठुलो भूमिका छ र कैयौँ मानिसहरू यहाँ यसमा अहिले जो यसमा संलग्न हुनुभएको छ यो विशेषाङ्क निकाल्नमा उहाँहरू उहाँका ती गतिविधिहरूबाट पनि प्रेरित र प्रशिक्षित अथवा मार्गदर्शित पनि हुनुहुन्थ्यो। त उहाँले यी कामहरू पनि गर्नुभएको छ र मैले धेरै त्यसमा उल्लेख नगरौँ। त उहाँले जीवनका यी धेरै काम गर्नुको साथसाथै राजनीतिक क्षेत्रमा पनि उहाँको योगदान छ भन्ने कुरालाई मैले उल्लेख गरेँ। मलाई लाग्छ यो अहिले जुन सङ्ग्रह छ त्यसमा त्यस पक्षमा पनि धेरै कुराहरू प्रकाश पारिएका होलान्। अब त म आफैलाई पनि भन्ने हो भने त्यस बेला मैले यति भनेर म टुङ्ग्याउँछु। म 24 सालमा झापाबाट म यहाँ अस्कल अग्री साइन्स कलेजमा म पढ्न आएँ। 24 सालदेखि 26 साल बसेँ। त्यस बेला अरू भने पनि देशमा भुइँ तहका आन्दोलनहरू, जसलाई राजनीतिक भाषामा वर्ग सङ्घर्ष भनिन्छ, र राष्ट्रिय तहका राष्ट्रिय आन्दोलनहरू थिए होइन। मैले धेरै भन्नु परेन, सीमा अतिक्रमणको विरोधमा दुईटा सन्धि गर्ने कि एउटा सन्धि गर्ने, भारतसँग व्यापार र पार्वणको एउटै कि दुई दुईवटा, नेपालले चाहन्थ्यो दुइटै गर्यो। त्यो गर्ने विषयमा र सबभन्दा ठुलो कुरो 26 सालको जेठतिर गएर उत्तरी चेकपोस्टमा बस्ने भारतीय सैनिक मिसनलाई फिर्ता गर्ने, यी तिनवटा विषय म यहाँ पढ्न आएको बेलाका राष्ट्रिय मुद्दाहरू थिए। अब त्यो राष्ट्रिय मुद्दामा हामी यहाँ पढ्नेहरू पनि प्रभावित थियौँ। अब म त्यहाँबाट आएपछि मैले एसएलसी पास गरिन्जेल 24 साल चैतसम्म भनौँ न, म यो राजनीतिक क्षेत्रबाट बिल्कुलै त्यसबाट म अछुतो थिएँ, त्यसमा म संलग्न थिएँ। त्यहाँ आएपछि त्यसले मलाई दुईवटा कुरा, एउटा राष्ट्रको विषयमा भएका आन्दोलनहरूले मलाई प्रभावित पार्यो। अब तल्लो तहमा हुने शोषण उत्पीडन विरोधी आन्दोलनलाई त मैले देखेरै आएको, त्यसबाट पनि प्रभावित हो। र त्यसलाई मैले ग्रहण गरेपछि मैले यसलाई केले चाहिँ यो मैले बोकेको कुरालाई यो देशको भलो गर्ने र जनताको भलो गर्ने कामलाई चाहिँ केले मद्दत गर्छ, कुन सिद्धान्त हो भनेर म कोहीसँग सम्बन्धित नभएको हुनाले म धेरै लाइब्रेरीहरू मैले चाहेँ। भारतीय लाइब्रेरी गएँ, अमेरिकन लाइब्रेरी गएँ, नेपाल चिन मैत्रीको लाइब्रेरी जो उहाँहरू सम्बन्धित हुनुहुन्थ्यो त्यहाँ गएँ। त्यस बेला धेरै नेपालीमा चिनिया राजनीतिक साहित्यहरू पनि अनुदित भएका थिए। वास्तवमा ती कुराहरूको अध्ययनको क्रममा नै मैले जुन दुईवटा अभिष्टहरू, अब गरिब गुरुवाहरूको मुक्तिको कुरा र पीडित नेपाल जस्तो पीडित मुलुकको मुक्तिको कुरालाई साथ दिने कुरा मार्क्सवाद रहेछ भन्ने कुरा मैले त्यहाँ बुझेँ। र वास्तवमा यो कुरामा उहाँसँग त्यस बेला म त्यो मलाई लाग्छ त्यो इन्द्र चोक त्यो अहिलेको युद्ध शालिगको बिचमा त्यो नेपाल चिन मैत्री पुस्तकालय थियो जस्तो लाग्छ अहिले पनि मलाई। त्यहाँ हामी धेरैचोटि गयौँ र उहाँहरूसँग पनि भेट भयो होला मलाई लाग्छ। म अब त्यस बेलाको स्मृति मलाई त्यति छैन। र उहाँहरूको त्यो जुन सञ्चालन गर्नुभएको थियो त्यसले मलाई जुन मेरो जिज्ञासालाई जुन सही ढङ्गले पूर्ति गरिदियो, अहिले पनि म त्यही दिशाको एउटा विद्यार्थीको रूपमा म काम गरिरहेको छु। त यसरी लाभान्वित हुनेहरू पनि धेरै छौँ र उहाँले गर्नुभएको नेपाल चिन मैत्रीलाई नेपालमा फिजाउने र त्यहाँ एकअर्काका सिकाइलाई देशमा फिजाउने दिशामा उहाँले जुन काम गर्नुभयो ती कामबाट लाभान्वित भएका मान्छेहरू यो हलमा धेरै होला होइन। त्यसकारण त्यस कोणबाट पनि म उहाँलाई धेरै सम्झन चाहन्छु, श्रद्धा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। पछिल्लो बेलामा उहाँसँग मैले भेट्ने पर्ने विषयमा धेरै मेरा साथीहरूले पनि मलाई भन्नुभएको, तर म अलिकति असङ्गठित र ल्याङफ्याङे टाइपले आफ्नो समय चलिरहेकोले मैले मेरो समयलाई अर्गनाइज गर्न सकिनँ। मैले त्यो भेट्ने सोच बनाउँदा बनाउँदै पनि मैले भेट्नै नसकी हामी सबैबाट बिदा भएर जानुभयो। म उहाँलाई धेरै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र धेरै महानुभावहरूले उहाँसँग सहकार्य गर्ने मित्रहरू, परिवारजन, इष्टमित्र, सहकर्मीहरूले आज यो जुन धेरै मेहनत गरेर यो सम्पादन, यो विशेषाङ्क अगाडि सार्नुभएको छ, यसले उहाँलाई सम्झन र उहाँका कामलाई अघि बढाउन धेरै ठुलो मद्दत गर्नेछ। आयोजकहरूले मलाई यसको यो उहाँको विशेषाङ्कको विमोचनमा बोलाउनु भयो, विमोचन गर्ने किताब देखाउने मौका पनि दिनुभयो। यसको निम्ति उहाँहरूप्रति धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो मन्तव्यलाई छोटो भने पनि लामै भयो होला, र अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आदरणीय अष्टलक्ष्मी शाक्यलाई म छोटो 5-6 मिनटको मन्तव्यको लागि आग्रह गर्छु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जोजोलपा। आज शान्तदास मानन्धर भन्दा पनि शान्तदास दाई भन्छु म। हामी एउटै टोलमा, उहाँ अगाडि म पछाडि। तर आज उहाँको स्मृति, यो किताब चाहिँ विशेषाङ्क, स्मृति विशेषाङ्क यो हुन गइराख्दाखेरि म अत्यन्तै खुसी छु। किन भन्दाखेरि यति किताबमै उहाँ चाहिँ नि उहाँलाई बुझ्न सकिन्न। उहाँ यो भावना मात्रै व्यक्त हो। उहाँलाई बुझ्नको लागि अझै अघि उहाँको विषयमा अध्ययन गर्ने एउटा भाइले सबै कुराहरू बताउनु भएको छ, अझै गहिरो गहिरो गरी अध्ययन गर्नु जरुरी छ भन्ने ठान्छु। र उहाँको राजनीतिक पाटो पनि आउनुपर्छ, त्यो पाटोमा पनि अलि ओझेलमा परेको छ कि भन्ने लाग्छ।
त जे होस्, यो किताब प्रकाशन भएकोमा म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म जहिले पनि स्मृति उहाँको सम्झना कसैको पनि गरिरहँदाखेरि उहाँहरूबाट के सिक्ने भन्ने चाहिँ मलाई लाग्छ। सम्झना गरिरहँदाखेरि हामीले सिकिनु पर्ने भनेको शान्तदास दाईसँग खास गरिकन एउटै टोलमा भएको नाताले उहाँको जीवनको निरन्तरता अत्यन्तै सकारात्मक सोचबाट भएको छ र उहाँको व्यवहार शैलीबाट म अत्यन्तै प्रभावित व्यक्ति हुँ र साह्रै सरल व्यक्तित्व र बौद्धिक व्यक्तित्व र कसैलाई पनि अलिकति पनि पीडा नदिने खालको त्यो व्यक्तित्वको रूपबाट मैले लिएको छु। म यहाँसम्म आइपुग्न सकेको एउटा कारण भनेको शान्तदास दाईको प्रेरणा पनि हो। किन भन्दाखेरि म बालसेवा स्कुलमा पढ्थेँ, त्यहीँ पढ्थेँ, त्यहीँ पढाउँथेँ। पछि शान्तदास दाई म पढेको बेलामा पनि बहिनी के छ त भनेर चासो लिनुहुन्थ्यो, राम्रो कुरा सिकाउनुहुन्थ्यो। म पढाइरहँदाखेरि पनि अस्त बहिनी यो केटाकेटीलाई तपाईँले राम्रो मान्छे बनाउनुपर्छ है र असल मान्छे बनाउनुपर्छ है, त्यसको लागि निरङ्कुश पञ्चायती काल अप्ठ्यारो अवस्था, त्यसैले चाहिँ साहित्यिक मार्फत, कविता मार्फत, गीत मार्फत, नाटक मार्फत तपाईँले चाहिँ अलिक प्रगतिशील विचार दिने गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। बालसेवा स्कुलको दोस्रो हेडमास्टर शान्तदास दाईपछि कृष्ण भक्त मानन्धर यहीँ हुनुहुन्छ। म शिक्षिका थिएँ, पढाउँथेँ, उहाँ हेडमास्टर हुनुहुन्थ्यो। र हामीले शुक्रबारको दिन जहिले पनि केटाकेटीलाई चेतना जगाउने खालको कविता पाठहरू जे जे जसले जे लेख्न जानेको छ त्यही लेखेर चाहिँ नि ल्याउनु भनेर भन्थ्यौँ र त्यही ढङ्गले लेखेर केटाकेटीलाई चेतना जागृत गर्थ्यौँ। आज कतिपय विद्यार्थीहरू, मैले पढाएका विद्यार्थीहरू अहिले असल छन्, इमान्दार छन् र त्यही वडाको वडा अध्यक्ष पनि भएको छ। त्यसैले मलाई भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ, अस्ति दिदी तपाईँको विद्यार्थी हो, त्यसैले म सुशासन कायम गर्नको लागि म निरन्तर लागेको छु, विकासको लागि म निरन्तर लागेको छु भनेर भनिराख्नुहुन्छ। अहिले पनि राम्रो काम गर्नुभएको छ। त्यसैले बालबालिकालाई सानैदेखि राम्रो चेतना जागृत गर्न सक्दाखेरि, असल सोच विकास गर्न सक्दाखेरि, राम्रो व्यवहार गर्ने तरिका सिकाउन सक्दाखेरि वास्तवमा चाहिँ असल मान्छे बन्दो रहेछ भन्ने मैले चाहिँ नि अहिलेसम्मको अनुभव गरेको छु। त्यसो भएको हुनाले म सधैँभरि उहाँको त्यो प्रेरणा हौसला मलाई दिइरहन्छ र निरङ्कुश कालमा पनि उहाँलाई नभनिकनै, कृष्ण भक्त मानन्धर उहाँ प्राध्यापकलाई पनि नभनिकनै म भागेको थिएँ। भाग्ने किन भन्दाखेरि भन्नै सक्ने अवस्था थिएन, भूमिगत भएको थिएँ। सिपी राम्रो नयाँ नयाँ कुराहरू सिकाउनु पर्ने जमाना आइसक्यो, केटाकेटीबाटै पनि हामी धेरै कुराहरू सिक्नुपर्ने जमाना आइसक्यो। त्यसो भएको हुनाले बालबालिका भनेको भविष्यको कर्णधार भनेर भन्छौँ, म त्यो पनि मान्दिनँ। बालबालिका वर्तमानको समाजको परिवर्तनको वाहक हो, म त्यसरी लिन्छु। त्यसो भएको हुनाले शान्तदास दाईको चाहिँ नि जुन चाहिँ नि सोच छ, विचार छ, व्यवहार छ, केटाकेटीलाई हुर्काउने तरिका वरिष्ठ बाल साहित्यकार हामी भन्छौँ, उहाँ मार्फत चाहिँ अब हामीले केटाकेटीलाई नयाँ ढङ्गले घर घरबाटै नयाँ शिक्षा दिनुपर्ने, अनुशासित र जिम्मेवार नागरिक, असल नागरिक बनाउनुको लागि हामीले भूमिका खेल्नुपर्छ भन्ने लाग्दछ। अन्तमा हाम्रो पारिजात स्मृति केन्द्रबाट पहल गर्नुभएको रहेछ इन्दिरा दली अध्यक्षज्यूबाट। त्यो भनेको सञ्चार मन्त्रालयमा उहाँको हुलाक टिकट आओस्, शान्तदास दाईको एउटा हुलाक टिकट आओस् भनेर भनेको छ। मैले पनि त्यहाँ चाहिँ नि सम्पर्क जोडेको छु, सञ्चार सचिवले भन्नुभएको छ र हुलाक टिकट शान्तदास दाईलाई हामी पनि अलिअलि चिन्छौँ, हुलाक टिकट उहाँको चाहिँ निकाल्नै पर्छ, हामी लागेका छौँ भन्नुभएको छ। र मलाई लाग्छ त्यो सम्झना छ नि, त्यो एउटा हुलाक टिकट आयो भने त्यो पनि एउटा सम्झना योग्य विषय बन्छ भन्ने मलाई लाग्दछ। त्यसको लागि फेरि पनि आयोजकलाई धन्यवाद दिँदै सबै साथीहरूलाई हामीले अब बालबालिकालाई हुर्काउने तरिकाहरू नयाँ तरिका, अलि वैज्ञानिक तरिका बाट चाहिँ सिकाउनुपर्छ भन्ने चाहिँ कुरा राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय वाचस्पति देवकोटा पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई संक्षिप्त, छोटो भन्नुहुन्न भन्ने छ, संक्षिप्त मन्तव्य राखिदिनको लागि आग्रह गर्छु।
उद्घोषक मित्र, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथि मित्रहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका शान्तदासजीका अत्यन्त घनिष्ठ, प्रिय र आदरणीय सम्पूर्ण महानुभावहरू, आज शान्तदासको स्मृतिमा यो लोक भावना पत्रिकाले निकालेको यो सङ्कलनको विमोचन कार्यक्रममा सरिक हुन पाउँदा मलाई खुसी लागेको छ। र त्यो शान्तदासजीका सँगसँगै बिताएका, उहाँको सम्पर्कमा रहँदा उहाँबाट प्राप्त भएका सम्पूर्ण कुराहरू फेरि एकपछि अर्को गर्दै पाना झैँ पल्टाउँदै मेरो स्मृति पटलबाट म यहाँ कति व्यक्त गर्न सक्छु त्यो थाहा छैन। Something is lost in translation. Black eye need no translation. यो रविन्द्रनाथ ट्यागोरको एउटा सानो उदाहरण मैले गरेको। मान्छेसँग जुन भावना, जुन एउटा घनिष्ठता, जुन आत्मीयता, जुन एउटा अन्तर्निहित पीडाहरू, कुण्ठाहरू, स्मृतिहरू रहन्छन्, त्यो आँखाबाट व्यक्त हुन्छ, मुखबाट व्यक्त हुन सक्छ। अब शान्तदासजीलाई सम्झँदाखेरि पनि मलाई अहिले त्यही अनुभूति भइरहेछ। म सम्झन्छु शान्तदासजीलाई नहाँसिकन नबोल्ने, मिठो गरेर बोल्ने र सरल तरिकाले बोल्ने, ताकि उहाँको एउटा व्यक्तित्व त्यो मान्छेले आत्मसात गरोस्। त्यो आत्मसात गर्न सकिन्थ्यो उहाँलाई, तर व्यक्त गर्न सकिँदैन। त्यो आफूमा, आफ्नो जीवनमा झन् त्यसलाई व्यक्त गर्न उतार्नै सकिँदैन। त्यति सरल, त्यति सरस र त्यति भावुक हुनुहुन्थ्यो उहाँ। म पनि नेपाल चीन मैत्री सङ्घमा जाने आउने गर्थेँ, किताबहरू पत्रपत्रिकाहरू पढ्थेँ। शान्तदासजीलाई, कहिले कहिले श्यामजीलाई र प्रायः जसो गोविन्द भट्टलाई म भेट्थेँ। उहाँहरूबाट धेरै कुराहरू म सिक्न कोसिस गर्थेँ। म विद्यार्थी आन्दोलनमा पनि लागेको, एउटा संस्कृत छात्रावासमा बसेर पढिरहने संस्कृत, अङ्ग्रेजी अनि वामपन्थी आन्दोलनमा पनि जानी नजानी लुखुर लुखुर हिँडिरहने एउटा वामपन्थी आन्दोलनको, वामपन्थी विचारको एउटा शुभेच्छुक पनि थिएँ म। र त्यही बाटोमा हिँड्दा हिँड्दै म आज यहाँसम्म आइपुगेको छु। र उहाँले, शान्तदासजीले जे कुरा व्यक्त गर्नुहुन्थ्यो त्यो उहाँको जीवन शैलीको एउटा साँच्चै नमुना। उहाँ चाहिँ यो फेरि बाल विकास विद्याश्रममा चाहिँ हेडमास्टर पनि हुनुहुन्थ्यो। त्यहाँ मैले पनि केही समय पढ्ने मौका पाएको थिएँ, पढाउने मौका पाएको थिएँ। र उहाँबाट धेरै कुरा, विद्यार्थीहरूलाई व्यवहार गर्ने कुरा, विद्यार्थीहरूलाई सिकाउने कुरा, विद्यार्थीहरूबाट सिक्ने कुरा उहाँबाट बरोबर आइरहन्थ्यो। उहाँले अनुगमन गरिरहन्थ्यो, रहनुहुन्थ्यो टिचरहरूलाई पनि, विद्यार्थीहरूलाई पनि। विद्यार्थीहरूलाई टिचरहरूको के प्रभाव परिरहेछ, विद्यार्थीको भावनालाई टिचरले समात्न सकेको छ कि छैन, त्यो सबै समीक्षा एउटा हेडमास्टरको रूपमा उहाँले गरिरहनुहुन्थ्यो। र अर्कातिर उहाँ, हुन त हामी अहिले वामपन्थी आन्दोलनकै क्रमबाट धेरै मान्छे गुज्रिरहेछौँ र वामपन्थीहरूको सरकार पनि बन्यो, कोही 9 महिने सरकारका मन्त्री भएर पनि निस्कनुभयो होइन। अब हुँदाहुँदा वामपन्थी सरकारकै, वामपन्थी र अब काङ्ग्रेसको सरकारको बिचबाटै एउटा संयुक्त सरकार बनाए बेलामा एउटा जेनजी विद्रोह पनि भयो। हामी सरस्वती यसलाई हेर्दाखेरि हामी आफूलाई कहाँ पाउँछौँ? म शान्तदासजीलाई उभ्याएर हेर्छु, हामी आफूलाई कहाँ पाउँछौँ भन्दाखेरि हामी ठुल्ठुला विकृति विसङ्गतिहरूमा फँसेका छौँ। त्यो विकृति विसङ्गतिहरूसँग लड्नु, भिड्नु, जुझ्नु र त्यसको ठाउँमा एउटा नयाँ वाम एउटा आलोक दिन खोज्नुभन्दा पनि हामी त्यसैमा लटपटियौँ, एकदम यसरी लटपटियौँ कि हामी त्यसलाई पार गरेर जानै सकेनौँ। म यसो हेर्छु वामपन्थी आन्दोलनबाट जनताले के पाउने, के सिक्ने भन्दाखेरि अब नयाँ तरिकाले सोच्नुपर्ने स्थिति आइसकेको छ। मलाई लाग्छ कहिले कहिले साँच्चै नै शान्तदासजी पनि पछिल्लो समय अलि निराश हुनुहुन्थ्यो कि, हुन त कुनै बेला उहाँलाई हामी यो वामपन्थी आन्दोलनको एउटा ब्याड, एउटा नर्सरी हो। उहाँले जुन सिकाउनुभयो, जुन शिक्षा दिनुभयो, उहाँले जुन आफूलाई जसरी आन्दोलनमा प्रस्तुत गर्नुभयो, उहाँ एउटा नर्सरी नै हो। बिरुवाहरू उत्पादन गर्ने, त्यो बिरुवा लगाएर रोप्ने कहाँ हो, त्यसले कतिको जरा पक्डन्छ, त्यो कतिको झ्याङ्गिन्छ, कतिको फल्छ, कतिको कस्ता फलहरू दिन्छ, त्यो तपसिलको कुरा हो। तर उहाँ निरन्तर ब्याडको रूपमा, निरन्तर एउटा नर्सरीको रूपमा उहाँले बिरुवाहरू उत्पादन गरिरहनु भयो। वामपन्थी प्रशिक्षक भएर वामपन्थी शिक्षार्थीहरू उत्पादन गरिरहनु भयो। त्यस कारण शान्तदासजीप्रति मैले यो बेलामा अलिकति सम्मान गर्ने, शब्द श्रद्धाञ्जली गर्ने यो अवसर पाएँ। यो अवसरको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिँदै शान्तदासजीप्रति साँच्चै नै हार्दिक श्रद्धाञ्जली दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
यहाँ यसरी हाम्रो बाल साथीलाई मन्तव्यमा बोलाउन चाहन्छु। चेष्ना जोशीलाई उहाँलाई आजभोलि त फेरि कति मन्तव्यको विधा के अरे मन्तव्यको अलिकति फरक जनतातिर, त्योभन्दा अगाडि एउटा कविता सुनाउन चाहन्छु। विमल लिम्बूको कविता जुन स्मृति ग्रन्थमा छ, स्मृति गाथा शान्तदास दाईलाई समर्पित गरेर उहाँले लेख्नुभएको एउटा छोटो कविता छ, म यो सुनाइहालेँ। ऊ एउटा स्मृति मात्र होइन, ऊ एउटा स्मृति मात्र होइन, समयको एक गतिमान राजनीतिमा शान्त नदी जस्तै बगिरहने स्निग्ध धारा हो जीवित र हो अनेकन तुफानसँग जुझ्ने लक्ष्ययुक्त जहाजको महामस्तुल निश्चल मुस्कानको विस्तार भएर यताउता छरिएका छन्। ससाना द्वीपमा उसका आयुहरू जहाँ किल्लोल गरिरहेका छन् हरिया हरिया दुबोहरू, अमृत स्मृति गाथा हो, ऊ एउटा स्मृति मात्र होइन। यो विमल निभा, कवि विमल निभाको कविता यो ग्रन्थमा छ र म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र मन्तव्यको क्रममा र आदरणीय इतिहासविद प्राध्यापक दिनेश राज पन्थलाई म संक्षिप्त यो दोहोऱ्याइरहनु।
धन्यवाद उद्घोषक मित्र। वास्तवमा शान्तदासजी जस्तो अहिले हाम्रो आदरणीय वाचस्पतिज्यूको शब्दमा पनि आयो, कर्मण्येवाधिकारस्ते भने जस्तै वास्तवमा मैले अहिले जति वक्तव्य सुने त्यसबाट मेरो चाहिँ अज्ञानहरू हट्दै गए, ज्ञानहरू बढ्दै गयो। त्यसैले थोरै वक्ता राखेर संक्षिप्त भन्ने शब्दको प्रयोग गर्न नपाएको भए अझ बढी राम्रो हुन्थ्यो। तर म संक्षिप्तै बोल्छु, किनभने मसँग दुईटा कुरा, एउटा बोल्ने विषय खास छैन र अर्को कुरा चाहिँ के छ भनेदेखि शान्तदासजीप्रतिको सच्चा श्रद्धाञ्जली पनि त्यो हुन्छ। आजको यस महनीय कार्यक्रमका आदरणीय सभानेत्रीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र म चाहिँ दर्शक दीर्घामा पनि 101 आफ्नो क्षेत्रका रथी महारथी, त्यसमा पनि विशेष गरेर बाल साहित्यसँग बालकहरूसँग सम्बद्ध सबैलाई देखिरहेको छु। सबैहरूमा सादर नमस्कार। अहिले 5 मिनट भन्नुभएको थियो, 5 मिनटमा त अलि नसिद्धिएला, तर उद्घोषक मित्रलाई के भन्छु भने 7 मिनट भयो भने चाहिँ अगलतिर आएर आँखा सन्काइदिने, अगलतिर त देख्दिनँ म, महादेव त होइन, त्रिनेत्र छैन, दुईटा नेत्र, त्यो पनि अहिले त फेरि मोतियाबिन्दुको अपरेसन गरेर बसेको, त्यति स्पष्ट पनि छैन, सफा छैन। शान्तदासज्यू र मेरो घर भनेको अहिले हाम्रो आदरणीय लक्ष्मीज्यूबाट भयो, उहाँको टोलै एउटा भयो। म ओटु सबलबहालमा जन्मिएको र 53 वर्षसम्म त्यहाँ बसेको, त्यसैले हाम्रो 5-7 मिनटभन्दा परको दूरी होइन। अब उहाँले त मेरो बारेमा त्यति थाहा पाउने कुरा भएन, मैले त उहाँको एक्टिभिटी विशेष गरेर पत्र पत्रिका इत्यादि कुराहरू पढ्न मन पराउने हुनाले उहाँसँग म पहिलेदेखि नै परिचित थिएँ। पछि उहाँले आफ्नो काम चलाउनको लागि प्रेस व्यवसाय पनि गर्नुभएको र हाम्रो अहिले पनि निस्किरहेको छ पूर्णिमा भन्ने पत्रिका 148 पूर्णाङ्कसम्म निस्कियो र अहिले 149 अङ्कको काम भइरहेछ। त्यो पत्रिका प्रकाशन गर्ने कामबाट हामी चाहिँ बढी सम्बन्ध भयो हाम्रो। त्यसै बेलामा मैले बालकहरूको बारेमा जानी वा नजानी विक्रम सम्वत 2022 देखि लेख्न थालेँ म 16 वर्षको उमेरदेखि। त्यसमा पनि एउटा प्रेरणा आउनुपर्ने रहेछ। हाम्रो टोलैमा महाबौद्धको स्तूपनिर एउटा चाहिँ स्कुलले त्यो नमुना स्कुल भनेर चाहिँ हुन्थ्यो, महाबौद्ध नमुना स्कुल भनेर उसले चङ्गा भन्ने पत्रिका निकाल्यो त्यहाँबाट। र 14 वर्षसम्म कुनै बेला आदरणीय बासु शशीजीको प्रेरणाले हसना भन्ने पत्रिका, खेलौना भन्ने पत्रिका इत्यादि। र विक्रम सम्वत 2036 देखि जब बालकोष निस्किन थाल्यो, आदरणीय शान्तदासज्यूको प्रेमले म पनि त्यहाँ संलग्न भएँ। र 36 सालदेखि आज 2082 साल बित्यो। मैले गर्न त खास केही पनि सकेका छैन, तर जति मैले गर्न सकेको छु 2022देखि 2036सम्म 14 वर्ष त आदरणीय शान्तदासज्यूको त्यसमा केही पनि हात छैन। 2036देखि लिएर अहिले 2082सम्ममा जति गर्न सकिएको छ ज्यादै अत्यन्त कम छ, त्यसमा उहाँको चाहिँ ठुलो हात छ। उहाँले लेख्ने, प्रेरणा दिने भएन भने सठिक ढङ्गले, जस्तो मैले यहाँ कति सम्पादकज्यूहरू पनि देखेको छु, उहाँहरूले दिनेशले लेख्यो भने त राम्रो हुन्छ, वास्तवमा दिनेश राम्रो लेख्न जान्ने मान्छे होइन, तर मान्थ्यो के भयो। तर शान्तदासज्यूले सठिक सल्लाह दिनुहुन्थ्यो र लेखेर कहिलेकाहीँ त के हो भने मैले यसमा उल्लेख पनि गरेको छु, अब थाकिन्छ, 10 ठाउँमा गएर थाकेर आयो, म आज चाहिँ के भने कोही मान्छे पनि नआउँदैमा यहाँ आइपुग्छु भन्ने मेरो सुर थियो। बाटामा हिँड्दा हिँड्दै एक ठाउँमा भोक लाग्यो, एक ठाउँमा औषधि खानुपर्ने दिउँसोको सम्झेर त्यहाँ गरेर खोज्दै पानी खानेकुरा खाँदै अलमल भने खाँदै त्यो शान्तदासजीको चाहिँ अरू विभिन्न विषयका विचारोत्तेजक कुराहरू सुन्न मलाई अत्यन्त मन पर्थ्यो। तर जब उहाँको घरको यतापट्टि म गएर चिया पसलको नजिक पुग्थेँ, म दुई चारपल्ट फर्केको छु। फर्किनुको कारण के भने के लेखेर ल्याउनु भएको छ बालक सम्बन्धी भनिहाल्ने, लेखेर ल्याएको छैन। त्यहाँ त एकछिन उहाँको कुरा सुनेर मजा गर्नु भनेर जान लागेको भए त्यहाँ लेख्ने भन्ने कपाल दुखाउने। त्यसरी प्रेरणा दिने शक्ति उहाँमा थियो र बाल साहित्यमा त कुरा गर्नै परेन। अहिले भाइको मेरो नाम पहिले पहिले भए साथीभाइहरूको सबैको पनि नाम टेलिफोन नम्बर पनि याद हुन्थ्यो। आजकल त सबै लामो हुन्छ, आफ्नै ब्याङ्कको खाता पनि नम्बर छ नि 00 आयो भने चाहिँ आँखा धर्म लिने हुन्छ के, त्यस्तो युग भएको यो भयो। उहाँले चाहिँ के भनेदेखि चाहिँ उहाँसँग मेरो जति सङ्गत भयो, उहाँका राजनीतिक पार्टीका कुराहरू पनि आए, अरू पनि आए, धेरै मानिसमा कर्मण्यन्यत वचस्यन्यत वचस्यन्यत कर्मण्यन्यत मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम भन्छ। दुरात्मनाम शब्द झिक्दौँ नराखौँ। उहाँ चाहिँ आफूले जे गर्न खोजेको हो त्यो कुरामा स्पष्ट भएर, जस्तो मैले लेख्दाखेरि अहिले पनि म त्यति उ नभएको हुनाले मैले तिमी भनेर भने पनि हुन्थ्यो, कोही कोही बेला मैले गिराएर होइन, आफ्नै परिवारका मान्छेलाई तँ भनेर पनि भन्छु। मैले उहाँले मेरो छापिदिनु पनि भएको छ इतिहासका कुरा नानीहरूका लागि भनेर। मैले भाइलाई ए भाइ तिमी त काहीँ तिमी भन्या होला, काहीँ चाहिँ तँ पनि भन्या होला, यो प्रयोग गर्नुहुन्न। र वास्तवमा उहाँले चाहिँ आफूमा पनि लागू गरेर गरेको त्यो सबै हामीहरूलाई अनुकरण छ। र बाल साहित्यको लागि त उहाँ बेजोडै हुनुहुन्छ। र अरू बाल साहित्यको कुरामा अहिले चाहिँ वक्तव्य दिँदाखेरि भाइको मैले एउटा कुरामा मात्रै चित्त बुझाउन सकिनँ। केमा सकिनँ भने उहाँ तालिम पाएर आउनुभएको होइन र चाहिँ उहाँले आफ्नै शान्त सुखले मात्रै गर्नुभयो भन्ने त तालिम पाउनु भएर होला, तालिमका विधि कति बनेका छन्, के गरेका छन् मलाई थाहा छैन। तर बाल साहित्यमा भित्रदेखि नै लागेका मानिसहरू पनि धेरै छन्। कति हिजोको शब्दमा भन्ने हो भने लड्डु पेडा खान पाइन्छ भनेर लागेका पनि छन् अहिलेकोमा। तर शान्तदासज्यूले चाहिँ जति गर्नुभयो त्यो चाहिँ भित्रबाटै आएर समाजलाई परिवर्तन गर्ने दृष्टिकोणले हुनसक्छ। उहाँले खुला राजनीति गर्न नपाएको हुनाले पनि उहाँ त्यहाँ लाग्नुभयो होला, गर्नु होला। तर नेपालको वाङ्मयिक इतिहासमा चाहिँ त्यसले युगान्तकारी परिवर्तन गर्यो। तर त्यही कुरामा हामीले लागू गर्न सक्यौँ भनेदेखि चाहिँ उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ र हाम्रो वाङ्मय वृद्धि हुनेछ भन्दै आफ्ना टुटेफुटेका शब्द यहीँ बिसाउने अनुमति चाहन्छु। धन्यवाद।
आदरणीय मोहन दोहाल सरलाई म आग्रह गर्छु।
सभाध्यक्षज्यू र आजका प्रमुख अतिथिज्यू र मञ्चमा रहनुभएका आदरणीय मित्रहरू र उपस्थित मित्रहरू, शान्त दाईलाई म शान्त दाई नै भन्छु, मभन्दा धेरै सिनियर हुनुहुन्छ। मलाई लाग्छ शान्त दाईको नामसँग गाँसिएका विशेषणहरू थुप्रै छन्, जसमध्ये उहाँको निरन्तरताको काम निरन्तर गरिरहने प्रेरणा मैले पनि उहाँबाट सिकेको हुँ। निरन्तर गर्न उहाँका जहाँ पनि पुग्नुहुन्छ। जस्तै म साङ्गामा हेडमास्टर थिएँ, साङ्गामा बालकोशी लिएर आउनुहुन्छ, म स्कुलमा 10 कपी किनिदिन्थेँ। उहाँ झन्झट नमान्ने, साङ्गासम्मको उकालो चढ्ने, अनि त्यो 10 कपी किने पनि एकदम खुसी हुने, अनि विद्यार्थीहरूसँग क्लास पनि लिन खोज्ने र 9 र 10 क्लास चाहिँ छोडिदिने गर्थे। म उहाँ आएपछि अनि क्लास लिनुहुन्थ्यो, बच्चाहरूले प्रभाव पारेर पनि पत्रिका बेच्नुहुन्छ। यस्तो किसिमको गुण थियो उहाँमा, सरलता, नम्रता, अध्ययनशीलता। साँच्चै भन्नु भने नेपालमा लुसिनलाई चिनाउने नेपाली लेखक अनुवादकहरूमा मलाई लाग्छ शान्तदास नै हुनुहुन्छ। शान्तदासले नै लुसिनलाई चिनाएको हो। लुसिन भनेपछि अब यो वामपन्थी प्रगतिशीलहरू सबैको अन्तर्राष्ट्रिय एउटा लेखक हुनुहुन्छ, जस्तै गोर्की भने जस्तै त्यो लुसिनलाई चिनाउने काम शान्त दाईले गर्नुभएको हो। संक्षेपमा भन्नुपर्दा यी कुराहरूको साथसाथै उहाँको अध्ययनशीलता आफ्नै ढङ्गको छ। उहाँ अनुवाद गर्नलाई सक्षम अनुवादकको रूपमा परिचित छन्। उहाँको अङ्ग्रेजी राम्रो। म शिक्षकको भएको हुनाले उहाँको बाल सेवामा गरेको शिक्षण सेवा पनि मैले दिएँ। कृष्ण भक्तजी मेरो साथी पनि हुनुहुन्छ, पछि हेड सर हुनुभयो। म झोछेमा पुगिरहन्थेँ, शान्त दाईको घरमा पनि पुगिरहन्थेँ। उहाँ तमाखु खानुहुन्थ्यो, म पनि साथ दिन्थेँ। धेरै कुराहरू छन् उहाँसँग गाँसिएका। यी आदि कुराहरूमा र यो लोक भावनाले जुन कदर गरिदिनु भयो, शान्त दाईको एउटा ग्रन्थ निकालिदिनु भयो, त्यसलाई नानीमाया अधिकारीज्यूलाई म मुक्त कण्ठले प्रशंसा गर्छु। नेपाली साहित्यिक पत्रकारितामा अब लोक भावनाको आफ्नै नाम छ, त्यसमा पनि ठुलो नाम बनाउनु भयो शान्तदासजीलाई। उहाँले समेटेर शान्तदासको ग्रन्थ निकाल्नु भएर त्यो गर्नुभयो, त्यसको निम्ति प्रशंसा गर्दै मेरो संक्षेप मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आदरणीय चित्रकार, पूर्व कुलपति नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका अनि बालकोशलीका, हामीले चिने चाहिँ बालकोशलीका प्रधान चित्र सम्पादक।
धन्यवाद। यस पुस्तक विमोचन समारोहका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, डायसमा रहनुभएका अत्यन्त विशिष्ट व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, साहित्यिक व्यक्तित्वहरू, उपस्थित हुनुभएका सबै अग्रज तथा अन्य वरिष्ठ साहित्यकारज्यूहरू, सर्वप्रथम म शान्तदास मानन्धरज्यूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शान्तदास मानन्धरको बारेमा यहाँ धेरै हामीले सुनिसक्यौँ। साँच्चै भन्यो भने म अलि ढिला पनि आएँ, धेरै अगाडिका वक्ताहरूको कुरा त सुन्न पाइएन, तथापि जति सुने शान्तदासज्यूको बारेमा धेरै कुराहरू अझ बढी जान्ने मौका पाएँ। शान्तदास मानन्धर उहाँको व्यक्तित्वको बारेमा जति कुरा गर्दा पनि सकिन्छ जस्तो मलाई लाग्दैन। अत्यन्त सरल भएर पनि विचारमा अत्यन्त परिपक्व, व्यवहारमा अत्यन्त सरल, त्यस्तो व्यक्ति विरलै पाइन्छ जस्तो मलाई लाग्छ। वास्तवमा शान्तदास मानन्धर मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँ अघि यहाँ उल्लेख गरियो बाल कोसेली प्रकाशन, त्यसभन्दा अगाडि बालकोक थियो, जसको प्रकाशन 3-4 अङ्क पछि उहाँसँग मेरो भेट भयो। उहाँ मेरो घरमा आउनुभयो। म इन्द्रचोक चौकाचे गल्लीमा थिएँ त्यति बेला, बसन्तपुरबाट त्यति टाढा पनि थिएन। गोपालराज मैनाली, जनक प्रसाद हुमागाई र शान्तदास मानन्धर, उहाँ तिनजनाको अत्यन्त अथक प्रयत्नले त्यति बेला बाल साहित्य धेरै तलका साहित्य थिए। भनेको मतलब त्यति बाल साहित्यमा चर्चा पाएको थिएन। त्यस्तो अवस्थामा उहाँहरूले बालकोष पत्रिका निकाल्नुभयो। दुर्भाग्यले उहाँहरूको त्यो पत्रिका लामो समय गएन। तर शान्तदास मानन्धर उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ भने अत्यन्त समर्पित बाल साहित्यमा। त्यसो भएको हुनाले उहाँले बाल कोसेली प्रकाशन फेरि सुरु गर्नुभयो। त्यो सुरु गर्नुभन्दा अगाडि मसँग उहाँले धेरै कुराहरू संवाद गर्नुभयो, कुराकानी सल्लाह गर्नुभयो। मलाई चित्र सम्पादक तपाईँलाई हामीले रोज्यौँ भनेर उहाँले भन्नुभयो। म अत्यन्त खुसी भएँ त्यति बेला। त्यसमा उहाँले जहिले पनि बाल कोसेलीको पहिलो कवितामा तपाईँको चित्र राख्नुपर्छ भन्नुहुन्छ उहाँले अनिवार्य रूपमा। त्यसरी मैले उहाँको त्यो पत्रिका बाल कोसेलीमा काम गरेँ। मैले जहिले पनि तपाईँको पत्रिका भनेर भन्थेँ, उहाँ रिसाउनुहुन्थ्यो, मेरो पत्रिका होइन हाम्रो पत्रिका हो भन्नुहुन्छ उहाँहरू। तपाईँहरू सबैको पत्रिका हो, तपाईँहरू सबैले मलाई यति सहयोग गरेन भने यो पत्रिका रहँदैन, त्यस कारणले यो तपाईँहरूको पनि हो। यसरी मलाई बाल कोसेलीले बाल चित्र तयार गर्ने काममा मलाई उहाँले ठुलो प्रेरणा दिनुभयो। तपाईँले गर्नुपर्छ यो भन्नुहुन्छ, जहिले पनि तपाईँले लेख्नुपर्छ यो चित्र भन्नुहुन्छ, तपाईँको योगदान ठुलो रहन्छ भविष्यमा भनेर भन्नुहुन्छ। उहाँका ती वाणीहरूले, ती कुराहरूले गर्दा म अत्यन्त प्रेरित हुन्थेँ। अत्यन्त प्रसिद्ध व्यक्ति हुनुहुन्छ, यहाँ सबैलाई थाहा छ, उहाँ बालबालिकाहरूप्रति बहुत श्रद्धा राख्ने व्यक्ति हुनुहुन्छ। त्यस कारणले म उहाँलाई धेरै धेरै श्रद्धा गर्छु। उहाँको अन्तिम अन्त्यसम्ममा पनि उहाँले म छोड्दिनँ, म बाल साहित्यमा लाग्न छोड्दिनँ, म जति सक्छु जति बेलासम्म म सक्छु म यो काम गर्दै गर्छु भनेर उहाँले भन्नुहुन्छ। उहाँहरूका ती क्रियाकलापले मलाई अत्यन्त प्रेरणा दिएको छ।
त्यस कारणले आजसम्म पनि मैले पनि बाल साहित्यमा केही न केही गरेको अथवा गर्छु भन्ने मलाई लाग्छ, गरिरहेको पनि छु। उहाँले भने जस्तै मैले पनि जति बेलासम्म सक्छु म गर्छु। कोही कोही यहाँ अहिलेको नयाँ नयाँ प्रतिभाहरू पनि देखिएको छ। त्यसो हुँदा पनि मैले पनि अब म पनि ज्येष्ठ नागरिकमा दर्ज भइसकेको छु। अस्ति मात्रै मेरो 77-78 वर्षको जम्को पनि भइसकेको छ। त्यसो हुँदा पनि म अझै पनि गर्छु जस्तो मलाई लाग्छ।
चित्रकै सवालमा चित्रसँगै मैले जोड्न चाहेँ, हाम्रो रामकृष्ण भण्डारी दाई मूर्तिकार चित्रकार हुनुहुन्छ, उहाँले लेख्नु भएको छ यो संस्मरणमा, मैले पढ्न चाहेँ। शान्तदास काकाले जति पनि चित्रहरू बनाउनु भयो, जति पनि साना जतिजना चित्रकारहरूसँग सङ्गत गर्नुभयो, उहाँहरूको भनाइलाई आधार मानेर हामी भन्न सक्छौँ काकाले छरितो र अद्भुत तरिकाले लेख्नुहुने चित्रले व्यक्त गर्ने भाव देखेर त नामी चित्रकारहरू समेत ताजुब हुने गरेको छ। उहाँले आफ्नै शैलीमा बनाउनु भएका ती चित्रहरू वास्तवमा सङ्ग्रहणीय छन्। उहाँ बाल साहित्यमा चित्र आफैमा पनि एउटा भिजुअल ल्याङ्ग्वेज हो, होइन? चित्र साहित्य आफैमा एउटा एकदमै शक्तिशाली साहित्य हो। अनि त्यो आफ्नो कथालाई पनि चित्र मार्फत व्यक्त गर्न सक्ने र चित्र मार्फत नै कथा भन्न सक्ने शान्तदास दाई हुनुहुन्थ्यो। बालकोसेलीको कतिौँ अङ्कमा हुनुपर्छ, के के सरले एउटा कभर बनाउनु भएको छ, एउटा वयस्क मान्छेले अनि हात समातेर एउटा सानो हातलाई समातेर गइरहेको छ, त्यो पछाडिपट्टिबाट गइरहेको देखिन्छ। हामी सिनेमामा चाहिँ त्यो ब्याक सट भन्छौँ, होइन? सिनेमामा काम गरिराख्दा चाहिँ त्यो एकदमै भिजुअल्ली एकदमै पावरफुल कभर हो मेरो लागि चाहिँ। अनि त्यसपछि हामी यति धेरै सुनिसके पछाडि, यति धेरै बोलिसके पछाडि खाजा खान्छौँ अनि हामी छुट्टिन्छौँ। खाजा खाँदा पनि हाम्रो गफहरू भइहाल्छन्। र यो बिचमा म डाक्टर मुकेश कुमार चालिसेलाई मन्तव्यको लागि आग्रह गर्छु। सरलाई पनि संक्षिप्त
विशिष्ट महानुभावहरूलाई म अभिवादन गर्न चाहन्छु। हामी साँच्ची नै संक्षिप्तमा कार्यक्रम सिद्ध्याउने पक्षमा छौँ। म पनि लामो बोल्दिनँ, तर यसअघि आएका केही केही कुराहरूलाई अलिकति बढी स्पष्ट पार्न चाहन्छु। मलाई लाग्छ सबभन्दा ठुलो हरेक मान्छेको हरेक भौगोलिक र राजनीतिक सीमाभित्र बसिसकेपछि त्यो सीमाभित्रको देशभक्ति भन्ने कुरा हुन्छ। हुन त प्रगतिशील मान्छेहरू, मार्क्सवादीहरू अन्तर्राष्ट्रिय जाति भन्छन्, तर त्यो जाति बन्नुभन्दा अगाडि विभिन्न खालका वर्ग सङ्घर्षहरूको दौरानमा त्यो क्रममा आफ्ना आफ्ना देश, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो सीमा हुन्छ। त्यसकारण मलाई लाग्छ सम्पूर्ण तेस्रो विश्वका अथवा गरिब राष्ट्रका अथवा राष्ट्र उन्मुख देशका सीमाभित्र बस्नुभएका मानिसहरू पहिलो गुण भनेको देशभक्ति हुनुपर्छ। त्यो सवालमा मार्क्सवादीहरूले अन्तर्राष्ट्रियवादी भन्दा भन्दै पनि हामी पहिला देशभक्त हुनुपर्छ। मलाई लाग्छ मार्क्सवाद सिक्दाखेरि शान्तदासज्यूले देशभक्तिको जगलाई छोड्नु भएन र उहाँले अन्तिमसम्म पयोदा अस्पतालको बेडमा समेत आइसियुभित्र मलाई दिनुभएको दीक्षा त्यही हो। त्यसकारण त्यसैको प्रभावले होला 15-16 सालमा उहाँले गोपाल प्रसाद रिमालको पछि लाग्न खोज्नुभयो र आफ्ना रचनाहरू सबभन्दा पहिला उहाँलाई देखाउनु भएको थियो। र त्यसपछि हामीले यतिखेर आत्मसात गर्नुपर्ने, आफूले चिन्नु, आफैलाई चिन्नुपर्ने कुरा के हो भने संसारमा मान्छेको विविधतासँगै विचारका विविधता होलान्, तर त्यो विचारको विविधतामा उनीहरू कति खरो उत्रिन्छन्। आफू जुन सिद्धान्त, जुन दर्शनबाट प्रभावित छ त्यसलाई साँच्चीकै लागू गर्छ कि गर्दैन। नत्र त 72 सालको भूकम्पमा क्रिस्चियन घरमा त्यो भइरहेको सभामा जब भूकम्प गयो, हे भगवान, हे विष्णु बचाऊ भन्दै ओर्लिनु पर्ने छैन। हाम्रा नेपालका धेरै प्रगतिशील मार्क्सवादी हुँ भन्नेहरू अचेल तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, तपाईँहरूको व्यक्तिगत इच्छा र जाँगर हो, तर मेरो आँखाको लागि र शान्तदासजीको लागि बिजाउने गर्थ्यो, किनभने त्यहाँ मेरो छोराले एमए पास गर्यो, मेरो छोरी तरुनी भई, मेरो छोरीको बिहे भयो। तपाईँहरू चेक गर्न सक्नुहुन्छ शान्तदासको फेसबुकमा कहिले पनि उहाँको छोरा अमेरिका जाँदाखेरि पनि अथवा उहाँको छोरा बोर्डमा आएको थियो पछि सम्झिँदाखेरि पनि कहिले लेख्नु भएन। मैले पनि मेरा छोरा बुहारीहरू डाक्टर हुँदा, साँच्चीकै पिएचडी डाक्टर हुँदा र मेडिकल डाक्टर हुँदा मैले कहिले लेखिनँ, किनभने सामाजिक सञ्जालका सञ्चालकहरू बुर्जुवा भन्छु म आफ्नो भाषामा, अथवा तपाईँहरूले पनि भन्नुहुन्छ होला, ती बुर्जुवाहरूले पनि भन्छन् व्यक्तिगत कुरा नराख भनेर। तर हाम्रा देशका प्रगतिवादी, अझ सिद्धान्तनिष्ठ, अझ एकदम ठुलो ठुलो क्रान्ति र ठुलो ठुलो आन्दोलन गरिरहेका मानिसहरू अमेरिका गएर आफ्नी 20 वर्षकी छोरीलाई बोकेर हामी इन्डिपेन्डेन्ट टावर अगाडि भनेर लेख्छन्। मलाई बहुत सरम लाग्छ। हुन त उहाँहरूको त्यो आफ्नो इच्छा हो, मैले रोक्न सक्दिनँ, सामाजिक परिवर्तनले रोक्न सक्ला। त्यसकारण शान्तदासजी देशभक्त हुनुहुन्थ्यो र मार्क्सवादलाई जसरी बुझ्नुभयो र जुन क्षेत्रको लागि बुझ्नुभयो त्यसको लागि उहाँ इमान्दार हुनुहुन्थ्यो। अघि नै हाम्रो वाचस्पति कमरेडले अरूहरूले पनि भन्नुभयो कि अब हामी के जवाफ दिने भनेर। जो बेइमान छन् उनीहरूले बाटो खोज्छन्, जो इमान्दार छन् उनीहरू अगाडि बढ्छन्। तपाईँहरूले देख्नुभयो कि नेपालको सर्वोत्कृष्ट भन्न चाहन्छु म श्यामप्रसादजी, जसको शिक्षा दीक्षाले मानिसहरू इमान्दारमाथि इमान्दार भए, विभिन्न कालखण्डमा विभिन्न आफ्ना क्षणिक कुराहरूले अरू विभिन्न पार्टीमा पनि जानुभयो, तर त्यहाँ इमान्दार खोज्ने हो भने तिनै चेला चेलीहरू नै भेटिन्छ। त्यसको स्पष्ट उदाहरण मञ्चमा पनि देख्न सक्नुहुन्छ, बाहिर पनि देख्न सक्नुहुन्छ। त्यसकारण म चाहिँ के भन्छु भने धेरै अगाडि गोविन्द लोहनीलाई उहाँ राम्रो प्रवचन गर्ने, राम्रो क्लास लिने भएर कम्युनिस्ट कोरल्ने मान्छे भन्थे। आज वाचस्पतिजीले गर्दाखेरि मैले एउटा राम्रो शब्द पाएँ, शान्तदासजी राम्रो गोडमेल गर्ने माली हो, नर्सरीको माली हो। उहाँसँग सङ्गत गरेपछि मार्क्सवादी शब्द नै नभनिकन नेपालको परिप्रेक्ष्यमा मार्क्सवादलाई कसरी लागू गर्ने भन्ने कुरा जानेकै कारणले गर्दा उहाँ सत्य र असत्य छुट्याउन सक्नुहुन्थ्यो र त्यसैमा अडिरहनु भयो। त्यसैको कारणले तपाईँहरू देख्न सक्नुहुन्छ श्यामप्रसादजी आफ्नो व्यक्तिगत सम्पत्तिको लागि रहनु भएन। उहाँ पनि अन्तिम अवस्थामा सम्झनाजीसँगै आफ्नै छोरीसँग ज्वाइँसँग बस्नुभयो। शान्तदासजी अभर पर्दाखेरि आफ्नै छोरी ज्वाइँ दिपा र रामकृष्ण डङ्गोलसँग बस्नुभयो। र तपाईँहरूमध्ये धेरैले शान्तदासजीलाई भेट्नुभयो होला, फोन गर्नुभयो होला। हामी कहिले पनि यति कमाइयो, फलानु ठाउँ गएको यति पैसा आयो, मेरो छोराले यत्रो घर बनायो, मेरो ज्वाइँको यस्तो छ, कहिले भनिएन। किनभने मार्क्सवादप्रति इमान्दार मान्छेले मेरो विचारमा समय फेरिएको होइन, मार्क्सवादलाई बुझ्न फरक गरिएको हो। त्यसकारण वर्ग सङ्घर्ष, जनताको अधिनायकत्व र देशभक्तिलाई बिर्सिरहेका छन् र आफ्नो फगत स्वार्थको लागि बेचिरहेका छन्। त्यही हुनाले यो देशमा आज इमान्दार प्रजातन्त्रवादी, इमान्दार वामपन्थी भन्ने नै छैन। कतिजना मान्छे प्रगतिशील भन्छन्, तर मलाई लाग्छ तपाईँहरूले प्रज्ञा प्रतिष्ठानले निकालेको डिक्सनरीमा हेर्नुहोस्, प्रगतिशीलको पहिलो लक्षण भनेको प्रगतिशील र वामपन्थीको नेपाल यो प्रज्ञा प्रतिष्ठानको डिक्सनरीमा हेर्नुहोस्, मार्क्सवादलाई विश्वास गर्ने अनि इमान्दार मार्क्सवादी भनेको त त्यो सिद्धान्तमा अटल रहने, त्यो अटल रहने मान्छे नै प्रगतिशील हो। त्यसकारण हामी पनि आफ्नो क्रियाकलापलाई अलिकति सोचौँ।